Hello hello, welcome back to my new vlog. साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ युट्युब च्यानलमा। साथीहरू, धेरै समयपछि आज फेरि तपाईँहरूको बिचमा म मौरीको भिडियो बनाउने गरेको साथीहरू। र धेरै समय भयो मैले किन व्यस्त भएको कारणले गर्दाखेरि अनि मेरो गोप्रो बिग्रेको कारणले गर्दा म भिडियो हाल्न पाएन। र आज मैले पहिला भन्दै थिएँ यो घरमा, यो बिल्डिङमा मैले मौरी सार्ने छु भनेर, अनि मैले 3 घार जति मैले साथीहरू ल्याइसकेको छु। म तपाईँलाई देखाउन चाहन्छु है। मैले यो घरबाट साथीहरू, यो घरबाट मैले यहाँ ल्याइसकेँ 3 घार। एक घार यहाँ छ साथीहरू, एक घार यहाँ छ, अर्को एउटा यहाँ छ, एकदम काम गरिरहेको छ यसले। अनि अर्को घार फेरि यहाँ छ, यहाँ राखिरहेको छु। ओहो, बाहिर पाइहाल्छ यहाँ छ साथीहरू है। लगभग यसले माथि पनि चढिसकेको छ, यहाँबाट जाने बाटो बनाइसकेको छ कि यसले त भाले पनि निकालिसकेछ यहाँ। अब गडबड छ साथीहरू है। अब मौरीहरूलाई एकदमै ध्यान पुऱ्याउनु पर्ने आवश्यकता छ, किनभने अस्ति मैले त्यसको चाहिँ कोष भाँचिदिएको। यताबाट सरक्क हामी हेर्ने हो भने पुरा यो खानाहरूमा राख्नु साथीहरू है। त्यो अब एउटा मैले तपाईँलाई खोलेर देखाउँछु भन्ने मेरो चाहना छ। र तर अर्को घरमा पनि मौरीहरू छन्, तिनलाई म ल्याउने भन्ने विचार साथीहरू। अब यही ठाउँमा जताकतै यही ठाउँमा राख्ने र यही ठाउँमा राखेर यतापट्टि यताको भेगमा चाहिँ राख्ने विचार छ मेरो। अबपट्टि अर्कोपट्टि यो ठाउँमा साथीहरू, यहाँ टक्क लाएर टक्क उँधो चाहिँ फुलबारी छ यतापट्टि, यताबाट मौरीहरू यहाँ राखेँ भने मैले सर्लक्क लाएर यतापट्टि पारिपट्टि पुरै एउटा यस्तो खालको सिन छ। अनि पारि पनि यहाँ धेरै फल फुलहरू तोरीहरू रोप्ने गर्छ, पारि खेत छ, यता राख्ने हो। र अहिलेसम्म मेरो घरमा चाहिँ यो घरमा चाहिँ थियो अहिलेसम्म मौरी। यहाँबाट मैले तलको तालको ल्याइसकेँ, माथिको तालको ल्याउन बाँकी साथीहरू है। त्यसरी केरा पाकेर चाहिँ लथालिङ्ग सकेर हेर्नुहोस् है, या बुटे पाकेको। अनि यो साथीहरू केरै केरा के त्यति पनि छ। यो नुन हालेर पकाएको, मैले प्रायः दबाई हाल्दैन कि औषधिहरू हाल्दैन। अनि यो केरा खेतीले गर्दाखेरि मौरीलाई अलिकन केराले राम्रो गर्छ के रसको लागि। केराको माउ पनि हुन्छ के, एकदम स्पेसल माउ हुन्छ कि। अनि मसँग केरा घार पनि थुप्रै छ कि साथीहरू। यहाँ पनि बेच्न राखेको छु मैले। घरमा खाने सानो केरा, यो ठुलो केरा। तपाईँ अर्को घार देखाउँछु है म, जहाँ चाहिँ ल्याउन बाँकी छ। बायाँ घार छ, त्यो दुई घार छन् साथीहरू। यता माथिका त्यहीँनिर छन्, यता छ। अनि यो एउटा यो जङ्गलमा पनि छ कि पहिला राखेको, यसको अवस्था यसो हेर्न मन लाग्छ कि मलाई। यस्तो घाँसमा छ कि साथीहरू है। यसको पनि एक्सचेन्ज गर्नुवाला छु म। छोटो हेरौँ न यसलाई पनि के गरिरहेको छ यसले। यस्तो घाँसमा छ कि हो, यसलाई हेरौँ न एकचोटि, धेरै भयो नहेरेको। यसले के गरिरहेको छ आज। वाह, माथि चढिसकेको छ त्यहाँ। ओह, म हालेछु यार। ओहो ओहो, यो खपाटे किरा सबै लागेछ कि फेरि। ओहो, पुरै छ खपाटे किरा, सट्टै भित्र पसिहाल्यो कि फेरि। यस्तो गर्छ कि खपाटे किराले। यो चिलिसे पनि लाग्न सुरु गरेछ। मसिनो मसिनो साथीहरू, मसिनो मसिनो कति छन् क्या, यसरी मारिदिनुपर्छ यिनीहरूलाई। यहाँ आज धेरै दिन भयो कि नहेरेको, लगभग म लगभग 4 फ्रेम, 1 2 3 4 5 6 फ्रेममा म मौरी हालिसकेछ, म हालिसकेछ। यो साथीहरू पुरा खपाटे किरा लगाइरहेछ। यसरी घरमै पालेका मौरीहरू साथीहरू खान हामीलाई दामी हुन्छ। मैले लगभग प्राय मौरी चाहिँ मैले आफ्नो लागि घरमै उत्पादन गरेर सेवन गर्ने गरेको छु। हामीले एक दुई घार मौरी घरमै घरको लागि सेवन गर्नको लागि घरमै पाल्ने तपाईँले पनि बानी बसाल्नुपर्छ। अर्को कुरा साथीहरू, तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामीले यो टेम्परेचर मेन्टेन गऱ्यौँ भने मौरीलाई एकदम जस्तोसुकै ठाउँमा पनि हामी राख्न सकिन्छ, पाल्न सकिन्छ। टेम्परेचर मेन्टेन भनेको मौरीको कति जति कस्तो कति छ त मौरी, त्यसको लागि म तपाईँ अर्को घार देखाउनेछु अर्को भिडियोमा। एक फेरे मौरी छ भने पनि त्यो अनुसारको मेन्टेन गरिदिनु, त्यसको लागि भित्रदेखि कपडा लाएर हुन्छ कि होइन, अनि हावा नआउने ठाउँमा, अनि त्यसरी हामी मेन्टेन गर्न सक्छौँ। मैले त्यस खालको दुई घार मैले बनाएको छु अहिले, जो थोरै मौरीबाट मैले त्यसलाई उ गरिरहेको छु साथीहरू। अब केही समयपछि यसको मह खाने, त्यसपछि र यसलाई विभाजन गर्ने। अब सिजन चाहिँ सुरु भइसकेको छ साथीहरू। अब मौरीको सिजन। अब तपाईँको यस्तै करेसाबारीमा है, यस्तै अब यो बेलौतीको रुखमा, त्यस्तै किम्बोको रुखमा, अनि त्यस्तै घरको खोपा हुने त्यता हुने त्यो आएर बस्ने समय हुन् साथीहरू। अब म त्यति फुर्सद त छैन, तर पनि मैले एकचोटि बिहान एकचोटि बेलुका हेर्ने गर्छु। सन्डेको दिन प्राय मौरी भेटिन्छ है साथीहरू, प्राय मौरी सन्डेको भेटिन्छ। अनि सन्डेको तपाईँले मैले हेर्न सक्छौँ साइड साइडमा। र भएको मौरीलाई एकदम सुरक्षा राख्नुहोस्, भएको मौरीलाई एकदम टेम्परेचर मिलाइदिनुहोस्। अनि टेम्परेचरको बारेमा तपाईँलाई म अर्को भिडियोमा बताउने छु, अनि कसरी हामी त्यो थोरै मौरीले पनि हामी बचाउन सक्छौँ भन्ने कुरा तपाईँलाई जानकारी म गराउनेछु। धेरै मैले मौरी उत्पादन गर्न सकेको छैन, गरेको छैन, किनभने मेरो काम अर्कै भएको कारणले गर्दा। यो मैले 8-10 घार 15-20 घार मैले घरमा आफ्नो लागि स्पेसल्ली आफूले खानको लागि मैले यस्तो काम गरेँ साथीहरू। त है साथीहरू, छोटो भिडियो आज सुरु गरेको छु मैले। फेरि अर्को भिडियोमा भेटौँला, अर्को एपिसोड लिएर म आउँदैछु मौरीको विषयमै, विभाजन गर्ने कुरा अनि मह काट्ने कुरा, अनि त्यो कुरा म लिएर आउनेछु। तब तकको लागि बिदा हुन्छु, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.